प्रमुखज्यूहरू, प्रदेश प्रमुख केन्द्रीय सदस्य पनि हुनुभयो पऱ्यो, प्रदेश प्रमुखज्यूहरू, उपस्थित अन्य सबै केन्द्रीय सदस्य साथीहरू, कोषाध्यक्षज्यू, त्यस्तै गरेर हाम्रो अहिले बाहिर जानुभएको छ, उहाँले यो युनियन दर्तादेखि लिएर अहिलेसम्म कुरामा ठुलो सहयोग गर्नुभएको छ। हाम्रो नेपाल कृषि श्रमिक सङ्घका अध्यक्षज्यू। मैले अब यो विषयवस्तुहरू सुरु गर्नुभन्दा अगाडि यो यहाँको सबै व्यवस्थापन गरेर हाम्रो प्रदेश नम्बर 4 का प्रमुख सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइहरू एजेन्डासँग सम्बन्धित रहेर म स्पष्ट पार्न चाहन्छु। पहिला म सङ्गठनिक गतिविधिबाट सुरु गर्छु, त्यस पछाडि हामी अरूमा जाउँ भन्ने लाग्छ। हामीहरूले स्थानीय तह कर्मचारी युनियन, स्थानीय तह कर्मचारी हाम्रो पार्टी स्थानीय तह कर्मचारी युनियन विधिवत रूपमा 75 साल असोज 23 गते श्रम विभागमा 409 नम्बर दर्ता नम्बरमा हामी दर्ता गऱ्यौँ। त्यो दर्ता गर्नको लागि सबै साथीहरूले सहयोग गर्नुभयो। त्यसमा विशेष भूमिका चाहिँ नेपाल कृषि श्रमिक सङ्घका अध्यक्ष म्याडम विमला गैरेज्यूको धेरै ठुलो सहयोग रहेको छ। त्यसले गर्दाखेरि त्यो मात्रै छैन, अहिलेको यो हाम्रो सङ्गठन विस्तारको सिलसिलामा नै महत्त्वपूर्ण भूमिका छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र दर्ता भइसकेपछि अहिले करिब 4 महिना 5 महिनाको अवधिमा हामीहरूले 2 नम्बर प्रदेश जहाँ 8वटा जिल्लाहरू छन्, 8वटा जिल्लाहरूमा हामीले 6वटा जिल्लाहरू, 8वटा जिल्लामध्ये 6वटा जिल्लाहरू चाहिँ हामीले त्यहाँको स्थानीय तह कर्मचारी युनियनको जिल्ला समिति बनाएका छौँ। अब सर्लाही र अरू एउटा चाहिँ जिल्लाहरू पनि बन्ने तर्खरमा छ, सायद बन्छ होला। त्यस्तै गरी बिचको हामी 25 गते प्रदेश नम्बर 5 मा हिँडेका थियौँ। प्रदेश नम्बर 5 मा 6वटा जिल्लाहरूको जिल्ला समिति, स्थानीय तह कर्मचारी युनियनको जिल्ला समिति बनेको छ। र सबभन्दा ठुलो कुरा, खुसीको कुरा के भने यसमा ट्रेड युनियन काङ्ग्रेस, नेपाली काङ्ग्रेसका सबै सभापतिज्यूहरू अब जुन जुन स्थानमा हुन्छ ट्रेड युनियन काङ्ग्रेसका आबद्ध संस्थाहरू सबैले यो सङ्गठन निर्माणमा साह्रै ठुलो सहयोग गर्नुभएको छ। र प्रत्येक जिल्ला समिति बनिरहँदाखेरि पार्टी सभापतिको प्रमुख आतिथ्यमा छ। त्यसले गर्दाखेरि यो स्थानीय तह कर्मचारी युनियनलाई नेपाली काङ्ग्रेसले अपनत्व ओनरसिप लिएको छ। अब प्रदेश नम्बर 3 मा हामीले काठमाडौँ जिल्ला समिति बनायौँ, हाम्रो चाहिँ प्रदेश प्रमुखको अध्यक्षतामा बनायौँ। प्रदेश नम्बर 3 मा अरू जिल्लाहरू पनि बनाउने दिशामा छौँ। र जिल्ला समितिहरू बनिरहँदाखेरि प्रत्येक जिल्ला समितिहरूमा त्यो जिल्लाभित्र रहेका सबै स्थानीय।